काम राखेको मैले कसैले नभनेकै अवस्था हो। पत्रकार सम्पूर्ण इष्टहरूलाई त थाहा हुँदै पनि हुनुहुन्छ होला, अथवा थाहा नभएकोलाई बिउजाउन पनि चाहन्छु। म आफैले पनि बोलेको कुराहरू हो यो। मैले किन यहाँहरूलाई मैले धेरैले देखाउन नचाहेको कुरा हो। कसैले राम्रो भन्ला, कसैले नराम्रो भन्ला, कोही अर्को विभिन्न किसिमका त्यो आफ्नो आफ्नो हलचल होला, त्यो भएर मैले गुप्यले राखेको अवस्था पनि। मैले निर्वाचन आयोगलाई म आफै पनि किनभने त्यहीँ गइकन बोलेका कुराहरू थिएँ, यो विभिन्न कुराहरू बाहिर नजाओस्, यो किनभने राजखलकको राजगद्दी मात्रै भित्रबाट स्वतन्त्र हिसाबले बाँच्न पाउने अधिकारहरू बनोस् र हामी जस्तो महिलाहरू धेरै पिछडिएका महिलाहरूलाई यो अहिले मैले बनाएको आह्वानले राम्रो छुँदै जाओस्, हुँदै जाओस्। देश विदेशमा महिला दिदीबहिनीहरूले अधिकारको हरण नहोस्, अधिकार बिउजिँदै जाओस् र मेरा देश पनि यही उसले चाहिँ राम्रो छुँदै जाओस् भन्ने मैले आवाज आफैले उठाएको आवाज पनि हो। ठिक छ, उहाँहरूलाई लुटेर खाएका सम्पत्तिलाई, मेरो आँसु चुहाएको सम्पत्तिलाई कतिन्जेल होला, कतिसम्म रहला भन्ने मेरो आत्मा रोएकोले हुँदैन उनीहरूलाई पाप्य। तर त्यति गर्दा पनि म लौरो टेकुन्जेल हिँड्छु। मेरा देश सफाइमा आओस्, मेरा देश शान्तिमा रहोस्। पत्रकारज्यूहरूले बोलेका कुराहरूलाई, बनाएका कुराहरूलाई पनि सुन्दरता उहाँहरूको राजाको जस्तै हृदय चलोस् भन्ने मेरो त्यो भित्र आत्मादेखि नै चाहेको कुरा हो। मेरो सम्पत्ति नभएका कारणले, सर्वै लुटी खाएका कारणले अब यसैबाट मेरो जनताहरू पनि अलिकता यसले गर्न सक्दिनँ, यो पाखा पन्साउने भन्ने कुराहरू यी जनताको पापीहरूका मनमा त्यो लागेर पन्साउन खोज्नुभयो। म एक्लो लडाइँ लडेर पनि खबरदार तिमीहरूलाई मैले कहिले पनि यो छोड्दिनँ, म लौरा टेकेर लाग्छु। म अहिले 60-65 वर्षको बुढी मान्छे पनि हो, तर यो देशमा मलाई राम्रो होस्, राम्रो होस् मात्र एउटा धारणा बोकेको मान्छे होस्। भकुन्डो जति थिचारे त्यति माथि आउँछ कि होइन, जति पछारे त्यति नै माथि उक्लिँदो रहेछ। अब यो शब्दले बुझिदिनु हुन अनुरोध गरेँ। र मैले सम्पूर्ण जनताहरूलाई राजा नभएका देशलाई म जस्तो एक्लोपनको महसुस सम्झेको छु देशलाई। के लाग्यो मैले भनेका कुराहरू चित्त बुझ्दो भयो, अबुझ्दो भयो, के हो हजुरहरूको विचार? मैले चाहिँ मेरा राजा, देशका राजा आउनै पर्छ मेरो देशमा। राजा नभएको अनुसारले नै लुटपाट, भ्रष्ट, बलात्कार हरेक कुराहरू महिलाहरूले नै सहनुपर्ने अवस्था छ। यो सहन पर्ने दिनहरू नआओस्, यी कडाभन्दा कडा कानुन आओस् देशमा, यी महिलाहरूले सफाइ पाओस्, यी देशले पनि एकदम राम्रो होस्। सबैभन्दा सर्वप्रथम राजाको शिरफेद सफा तरिकाले आओस् भन्न अनुरोध गर्न चाहन्छु।
ध्रुवराज तिवारी, म हाल काठमाडौँ क्षेत्र नम्बर 1 घट्टेकुलो, मैती देवी चाहिँ मेरो थायी बसोबास हो, मेरो पहाड चाहिँ गोर्खा। म राष्ट्रिय शक्ति नेपालमा साधारण सदस्य लिएको 5 वर्ष पुग्न लाग्यो करिब करिब। त्यसभन्दा अगाडि म नेपाली काङ्ग्रेसको राजनीतिमा एउटा सक्रिय राजनीतिमा थिएँ र मैले चाहिँ जब नेपाली काङ्ग्रेसले आफ्नो नीति सिद्धान्त पद्धति भुलेर गन्तव्यविहीन बन्यो, त्यो बनिसकेपछि मलाई त्यो पार्टीको सदस्य हुँ भनेर हिँड्न मलाई लाज भयो र मैले पार्टीको साधारण सदस्य पनि नरहने गरी पार्टी परित्याग गरेर केही समय घरमै बसिराखेका थिएँ। सामाजिक सञ्जालहरू हेर्दै गएँ। हेर्दै जाँदाखेरि पूर्व मन्त्री, राष्ट्रिय शक्ति नेपालका संस्थापक अध्यक्ष, उच्च नैतिकताको धरोहरा श्री केशरबहादुर विष्टज्यूको एउटा इन्टरभ्यू मैले धेरै गम्भीरता साथ अध्ययन गरेँ। त्यो अध्ययन गर्दा मलाई लाग्यो देश एउटा डुब्न लागिसक्यो, डुब्न लागिसकेको अवस्थामा अवतरण गर्छु, मलाई साथ देऊ भनेर उहाँले जुन त्यहाँ व्यक्त गर्नुभयो त्यो विचारहरू सुन्दा म आफै राष्ट्रिय शक्ति नेपाल भनेको के हो र यसका उद्देश्यहरू के के हुन् अब बुझ्न पर्यो भनेर म यहाँ लैनचौरमा राष्ट्रिय शक्ति नेपालको केन्द्रीय कार्यालय खोज्दै आएँ। खोज्दै आउने क्रममा सधैँ अध्यक्षज्यूसँग भेटघाट गरेँ। अहिले जसरी तपाईँलाई मैले आफ्ना विचारहरू व्यक्त गरेँ त्यसरी नै अध्यक्षज्यूलाई पनि मैले म यस्तो पृष्ठभूमिको यस्तो यस्तो अवस्थामा थियो, मैले यस्तो यस्तो काम गरेँ, अहिले म यसरी बसिरहेको छु, तपाईँको विचार सुन्दा मलाई चाहिँ नि छटपट्टि भयो, अब मैले तपाईँलाई के गर्नु पर्यो भनेर यहाँ अभियानमा सदस्य म आफै खोज्दै आएको। भ्रष्टाचार तपाईँको अहिले मात्रै होइन, भ्रष्टाचार चाहिँ जब नेपालमा बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्था आएपछि केही कामहरू सुरुवात चाहिँ नै नेपाली काङ्ग्रेसले केही काम राम्रा सुरुवात कामहरू गर्न सुरुवात गर्यो। गर्दा गर्दै पछि नेपाली काङ्ग्रेस यस्तो विचलनमा पर्यो कि राजा महाराजले कयौँ कष्ट दुःख कष्ट गरेर स्वदेशी विदेशीहरूसँग हार गुहार गरेर स्वयं चाहिँ नै कल कारखाना उद्योग धन्दाहरू नेपालमा स्थापित गरेको सम्पूर्ण नेपालीहरूलाई जगजागरणै छ। आज ती उद्योगहरू कुनै पनि छैनन्, भएका एउटा दुईटा पनि धाराशाही छ। त्यसलाई चाहिँ नै आर्थिक बजेट चाहिँ नै सरकारले त्यसलाई डुब्न लायो, त्यसलाई अवतरण गरौँ भन्ने सरकारको सोच छैन। सरकारको सोच खालि के छ भन्दाखेरि जसरी हो यसलाई चाहिँ नै सिद्ध्याउने, नाच्ने र विदेशीहरूलाई भित्र्याउने नाममा जुन विकृतिहरू पैदा भएछ। अहिले त पछिल्लो फेजमा गणतन्त्र आइकन त नेपालको परिस्थिति के भयो यो मैले बताइरहनु पर्दैन। आज देश लगभग 28 खरबको ऋणमा डुबिरहेको छ र राजनीतिक दलका पार्टीहरूलाई सोध्ने, तिनका कार्यकर्तासँग सोध्ने हो भने उनीहरू हल्का रूपमा के भनिदिन्छन् भने ल यो के तिमीले तिर्न परेर 28 खरब भन्छन्। राष्ट्रप्रेमी जनताहरू अब को राष्ट्रप्रेमी हो को होइन भनेर पहिलो कुरो छुट्याउनै मुस्किल परिसक्यो। जनताहरू एक ट्वाक एक छाक मासु भातमा चाहिँ नै भुलेर आफ्नो अमूल्य मत दुरुपयोग गरिराखेको देख्दा कहिलेकाहीँ सम्झिँदा धिक्कार पनि लाग्छ। आज एउटा राष्ट्रवादी नेता राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्टको विगत चाहिँ नै हेर्ने हो भने अहिलेसम्म कुनै पनि राजनीतिक दलका, चाहे काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, अन्य कुनैले पनि केशरबहादुर विष्ट गलत हो, केशरबहादुर विष्टले गलत गर्यो भनेर कसैले औँला ठाडो गर्न सकेका छैन। यो कुरा नेपाली जनतालाई राम्रोसँग थाहा छ। तर उहाँले पटक पटक जनतालाई आह्वान गरिरहनु भएको छ, ए भाइ ये चाहिँ नि राष्ट्रवादी जनता हो, देश डुब्न लायो, यसलाई चाहिँ नि बचाउँ भनेर उहाँ दिनहुँ चाहिँ नि तपाईँहरू जस्तै मिडिया, सञ्चारकर्मी, सामाजिक सञ्जाल, युट्युबहरूमा कुर्लिरहनु भएको छ। त्यहाँ चाहिँ नि 20औँ 25औँ लाखले चाहिँ नि ती चाहिँ नि हेरे पनि छन्, लाइक गरे पनि छन्, है 8-10 लाखले सेयर पनि गरेका छन्, भ्यू पनि बढेको बढै छ। तर चाहिँ नि बारम्बार
होइन, यतातिर नजाउँ, देशको लागि राजा किन खाँचो छ के भन्नु?
होइन, देशको लागि राजा किन आवश्यकता भन्ने कुरो त तपाईँको यो अब भनिरहनु पर्ला जस्तो पनि मलाई लाग्दैन। म आफै पनि हिजो चाहिँ नि काङ्ग्रेसमा थिएँ, विभिन्न मान्छेहरू विभिन्न पार्टीमा छन्। त्यतिखेर चाहिँ नि जब राजाले हाँसी हाँसी चाहिँ नि गद्दी त्यागेर हिँड्दाखेरि सम्पूर्ण मान्छेहरू चाहिँ नि ए ल ज्ञानीले चाहिँ नि गद्दी छोड्यो भनेर खुसी थिए। आज चाहिँ नि यो 20 वर्षको अवधिमा राजाको जता जाऊ तपाईँले सुनिरहनु भएको छ, राजा आऊ देश बचाऊ, राजा ल्याउँ देश बचाऊ, देश डुब्यो राजा नभइकन देश चल्दैन भन्ने चाहिँ सारा नेपाली जनताको मनस्थितिमा खड्किरहेको विषय हो। तर जनताहरूलाई खड्किया छ, अभाव छ, राजा बिना देश रहँदैन भन्ने पनि थाहा छ। तर चाहिँ नि सबै जनता मिलेर सडकमा आएर एउटा सशक्त आन्दोलन गरेर यी बेमान भ्रष्ट दलाल विदेशीका चाहिँ नि दलालहरूलाई चाहिँ एउटा चुनौती दिनको लागि आऊ भन्दा चाहिँ फेरि जनता आइदिँदैन। समस्या यहीँनिर परिरहेको छ। अहिले नेपालमा अब छिटै एकाध वर्षमा राज संस्था स्थापना हुन सकेन भने मुलुक पनि रहन्छ कि रहँदैन, यो सबैलाई चाहिँ नि चिन्ताको विषय। राष्ट्रवादी देशभक्त नागरिकहरूलाई चिन्ता बढिरहेको छ। विशेष गरी राष्ट्रिय शक्ति नेपालमा स्वयं अध्यक्ष आफै देशभक्त, एउटा उच्च नैतिकताको धरहरा, एउटा चाहिँ नि इमान्दार व्यक्तित्व भएको हुनाले उहाँलाई साथ दिने, उहाँसँग लागेका उपाध्यक्षहरू होस्, पदाधिकारीहरू, सम्पूर्ण चाहिँ अभियन्ताहरू सबैमा मैले जुन इमान्दारिता देखेको छु त्यो इमान्दारिताप्रति चाहिँ म आफै आभारी छु।